सुत्नु हाम्रो दैनिक कार्य मात्र नभएर यो हाम्रो शरीरको विकासको लागि महत्त्वपूर्ण प्रक्रिया पनि हो। एउटा औसत मान्छेले आफ्नो जीवनको एक तिहाई अर्थात् 1/3 समय सुत्नमै बिताउँछ। सजिलो भाषामा भन्दा यदि कोही व्यक्ति 75 वर्ष बाँच्यो भने ऊ लगभग 25 वर्ष समय सुत्नमै बिताउँछ। मान्छे कति सुत्नुपर्छ भन्ने कुरा उमेरमा धेरै भर पर्दछ। आजको भिडियोमा हामी उमेर अनुसार कति सुत्नुपर्छ भन्ने कुरा जान्नेछौँ। यो वैज्ञानिक खोज र मेरो इन्टरनेट रिसर्चमा आधारित छ। थोरै सुत्नाले हाम्रो रोगसँग लड्ने क्षमता कम हुन्छ। जो मान्छे धेरै कम सुत्छ उसलाई हृदयघात अर्थात् हार्ट अट्याक हुने सम्भावना बढी हुन्छ। जो व्यक्ति दिनमा 8 घन्टाभन्दा कम सुत्छ उसको अकालमै मृत्यु हुने सम्भावना दिनमा कमसेकम 8 घन्टा सुत्ने व्यक्तिभन्दा 12% बढी हुन्छ। थोरै सुत्नाले हामी डिप्रेसनको शिकार बन्न पनि सक्छौँ। थोरै सुत्नाले हाम्रो डिसिजन लिने क्षमता र लोजिकमा पनि कमी आउँछ। र एउटा रोचक र डरलाग्दो फ्याक्ट के हो भने अमेरिकामा 90% ट्रक एक्सिडेन्टहरू कम सुत्नाले नै हुन्छ। अब हामी विज्ञान अनुसार कति वर्षको व्यक्ति कति सुत्नुपर्छ भन्ने कुरा जान्नेछौँ। जन्मेदेखि 3 महिनासम्मको बच्चा एक दिनमा कमसेकम 14 देखि 17 घन्टा सुत्नुपर्छ। 4 महिनादेखि 11 महिनाको बच्चा एक दिनमा 12 देखि 15 घन्टासम्म सुत्नुपर्छ। 1 वर्षदेखि 2 वर्षसम्मको बच्चा एक दिनमा 11 देखि 14 घन्टासम्म सुत्नुपर्छ। 3 वर्षदेखि 5 वर्षसम्मको बच्चा एक दिनमा 10 देखि 13 घन्टा सुत्नुपर्छ। 6 देखि 11 वर्षसम्मको बच्चा एक दिनमा 9 देखि 11 घन्टा सुत्नुपर्छ र 14 देखि 17 वर्षसम्मको व्यक्ति एक दिनमा लगभग 8 देखि 10 घन्टा सुत्नुपर्छ। 18 देखि 64 वर्षसम्मको व्यक्ति एक दिनमा 7 देखि 9 घन्टा सुत्नुपर्छ र 64 वर्ष कटेका वृद्धहरू एक दिनमा 7 देखि 8 घन्टा सुत्नुपर्छ। माथिको डाटाले हामी के थाहा पाउँछौँ भने जति मानिसको उमेर बढ्यो उति नै सुत्नुपर्ने आवश्यकता पनि घट्छ, किनकि उमेर बढी हुँदा शरीर पनि बढ्न छाड्छ। त्यसैले साना बालकहरूलाई धेरै निद्राको आवश्यकता पर्छ। कति सुत्नुपर्छ भन्ने कुरा हाम्रो कामहरूमा पनि भर पर्दछ। जो व्यक्तिले धेरै मेन्टल र फिजिकल कामहरू गर्छ उसलाई त्यति नै बढी निद्राको आवश्यकता पर्दछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यस्तै रोचक र साइन्टिफिक भिडियोजहरू हेर्नको लागि हाम्रो च्यानललाई तलको रातो सब्सक्राइब बटनमा थिचेर फ्रीमा सब्सक्राइब गर्नुहोला र सँगै आउने बेलको आइकनलाई पनि थिच्नुहोला ताकि हामीले हालेको हरेक भिडियोको नोटिफिकेसन तपाईँको मोबाइल वा कम्प्युटरमा आउनेछ। आजको लागि यति नै, धन्यवाद।